はい、皆さんこんにちは。हामी नानीहरूको N5 को लास्ट पार्ट हेरौँ आज। दाइ निजुको खामा सुरुमा मिनिङहरू थोरै छ मिनिङ। खानगाइमास भनेको सोच विचार गर्नु, कन्सिडर गर्नु, के कुरा अलिक गहिरेर सोच्नु भने चाहिँ हामीले योभन्दा अगाडि ओमैमास पढ्थ्यौँ। ओमैमास भनेको सामान्य विचार धारणा राख्नु हो, जो अलिक गहिरेर सोच्नुपर्छ खानगाइमास हुन्छ। केही मनसाय गर्नु, अपेक्षा गर्नु पनि अर्थ लाग्यो। चुकीमास भनेको पुग्नु, कुनै ठाउँमा तपाईँ पुग्नुहुन्छ नि चुकीमास हुन्छ। अनि यो खाँची चाहिँ चुकीमासको खाँची तपाईँको यो लुगा लगाउने के मास हुन्छ नि त, त्योसँग मिल्छ है। रिउगाको सिमास भनेको विदेश पढ्न जानु, रिउगाको सिमास विदेश पढ्न जानु हो। तोरी मास भनेको लिनु, टिप्नु, साह्रै दिनु, हटाउनु, चोर्नु, बुझ्नु, पाउनु, धेरै अर्थ लाग्छ है। तपाईँको चाहिँ यो पाठमा चाहिँ हामीले चाहिँ लिनु उमेरले समात्यो भन्ने छ है। लियो भने चाहिँ उमेरले लियो भनेपछि तोसियो तोरो भनेपछि उमेरले समात्यो भन्ने अर्थ, बुढेसकाल लाग्यो भन्ने हुन्छ। इनाका भनेको गाउँहरू होइन त, सहर छेउछाउमा। अनि सी भनेको सहर हो, माची भनेको नगर हो, मुरा भनेको गाउँ होइन। आकारमा सी ठुलो, माची त्यसपछि गाउँ होइन। ताइसिखान भनेको राजदूतावास होइन। अनि गुरुबो भनेको समूह, हामी काताकानामा गुरुबो, हिरागानामा सिउदान भन्छ है। च्यान्चु मौका, हामी के खाइ पनि, के खाइ हामीले अन्त अगाडि के खाइ भनेको मेसिन पनि पढेको छौँ। खान्जी फरक हुन्छ, उच्चारण सेम हुन्छ। ओकु भनेको 10 करोड, मोसी भनेको क्रिया विशेषण हो, तारासँग बढी लाग्छ। मोसी भनेको भोलिका दिन तपाईँको यन्त्रतिर मोसी लगाएर टेमोसँग पनि युज गर्न मिल्छ। अहिले हामी तारासँग युज गरौँ भनेसँग होइन, यदि भयो भने। यी कुरा भनेको जति नै भनेपछि यी कुरा जस्तै लास्टको रूपमा आयो, यी कुरा त्यसका भने चाहिँ पैसा कति सोध्या हो, क्रिया विशेषणको रूपमा आयो भने जति नै भन्ने अर्थ लाग्यो। अनि काताकानामा यी कुरा आएपछि तपाईँले माछा एउटा अर्थ, सलमन माछा आउँदा त्यो अर्थ लाग्छ है। तेन्किन भनेको सरुवा, ट्रान्सफर। कोतो भनेको के कुरा म्याटर होला, यथार्थ होला, अथवा कसरी युज गर्यो भन्ने हो होइन। कुनै कोतो नै चुइते भनेपछि यो कुराको बारेमा चाहिँ ग्रामरको रूपमा युज गरेपछि म्याटर अर्थ लाग्छ होइन, तपाईँको यथार्थ अर्थ लाग्छ। यस्तो अब कता लाग्यो त्यो अनुसारको यसको अर्थ हुन्छ। इप्पाइ नौमा थियो। अब उसरी पिउने कुराहरू अथवा ग्लासमा होस् या चम्चामा होस् या कचौरामा होस् पिउने झोल छ भने चाहिँ इप्पाइ निहाई सानपाई युनहाई गोहाई रुप्पाई नानाई हाप्पाई गुहाई चिप्पाई नानबाई हुन्छ। तर यति इप्पाइ नौमा चाहिँ एक कप पिउँ भनेपछि पिउन भन्ने अर्थ पनि दिन्छ है। अनि फेरि इप्पाइ भनेको तपाईँको खाना सोध्यो, ए इप्पाइ देशको इप्पाइ ओनाखागा इप्पाइ भनेपछि पेट फुल्छ भन्ने हुन्छ है। फेरि इरो ओसिया नारीमा भनेपछि अब तपाईँको विभिन्न के छ साथ सहयोग ख्यालको लागि धन्यवाद भन्दाखेरि यो ओसिया नारीमा भन्ने। गाम्बारी मास भनेको मेहनत गर्नु हो, अभिव्यक्तिको रूपमा चाहिँ मेहनत गर्छु भन्ने अर्थ लाग्छ। दोजो ओगेङ्की जस्तै आफ्नो ख्याल गर्नु होला, बेस्ट अफ लक भन्दा छुटेर अलि लामो समयसम्म के छ त तपाईँ छुट्टिनु पर्नेछ भनेपछि के छ त ल आफ्नो ख्याल गर्नु होला ल भन्दाखेरि चाहिँ युज गरिन्छ। मिनिङ कम छ अब ग्रामर छ है। यो पाठमा पनि प्लेन फर्मको कुरा गरेको छ। अब प्लेन फर्म तपाईँले थाहा पाउनै पर्छ, थाहा भएन भने चाहिँ अब गाह्रै पर्छ यहाँ पढ्नलाई। अनि के बुझ्नु भन्दाखेरि प्लेन फर्मको दुई काम हुन्छ। एउटा पोलाइट जुन पढ्यो नि मास देश पढ्यो त्यसलाई चाहिँ नर्मल बोलचालमा युज गर्नलाई, अर्को ग्रामर, किनकि अब सेन्टेन्सको बिचमा युज गरेपछि त प्लेन फर्म युज गर्नुपर्ने हुन्छ। त्यसैले प्लेन फर्म युज गर्दाखेरि ख्याल गर्नुपर्ने छ। यदि भबको मासको प्लेन फर्म चाहिँ डिक्सनरी फर्म, मासेन गराएपछि नाइ फर्म, मासिता ता फर्म, मासेन देसिता नाखाता हुने भयो। इजेटीको सजिलो छ, इजेटीको देश हटाएपछि प्लेन फर्म हुन्छ है। यी देशको यी, कुनै देशको कुनै, खाता देशको खाता, कुनै खाता। नाइजेरियन नाउनको लगभग नियम सेम छ, सामान्य अवस्थामा सेम छ। देशको दा ज्यारीमा ज्यानै, देशिताको ताता, ज्यारीमा देशिता ज्याना खाता। अब गडबड के हुन्छ त भन्दाखेरि नाइजेरियन नाउनको दावाला केस चाहिँ सधैँ मिल्दैन, नर्मल कन्डिसनमा दा हुन्छ। अब तपाईँ जो यहाँबाट तपाईँले ख्याल गर्नु होला, देशी भन्ने ग्रामरसँग दा लाग्दैन, अनि तपाईँको त्यसपछि ओमैमासँग दुइटामा दा लाग्छ, अनि त्यसपछि तोकी भन्ने ग्रामरसँग नाइजेटीको ना लाग्छ, नाउनको न लाग्छ। अनि फेरि तपाईँ 26 लेसन पढ्दाखेरि दाको ठाउँमा दुइटामा ना लाग्छ है, त्यही भएर ख्याल गर्नु होला। अब यो पास्ट, यसमा के भन्छ प्लेन पास्ट। प्लेन पास्ट भनेपछि हेर्नु त, प्लेन पास्ट भनेपछि के भन्न खोजेको, तारा नाखाता, खाता र कुना खाता, दाता र ज्याना खाता सँग रा लगायो भने भने कन्डिसन दिन्छ। कस्तो कन्डिसन दिन्छ? भनेवाला कन्डिसन। कस्तो कन्डिसन दिन्छ? तपाईँको विचार आज प्रस्तुत गर्नलाई त्यसले के छ त तपाईँको स्वाभाविक र अनुमानित कन्डिसन दिन्छ है। ओखानेका आत्ता र रेकोस्याम, पैसा भयो भने भर्मट गर्छु। जेखानका आत्ता र नाखा, सरी जेखानका नाखात्ता र तेरिबीमा चाहिँ समय भएन भने टिभी हेर्दैन। यासु खात्ता र पासोको खाइता देश, सस्तो भयो भने ल्यापटप किन्न चाहन्छु। सुकी दात्ता र नान्देमा ताबीमा मन पऱ्यो भने जे पनि खान्छु। इतेनकी दात्ता राम्रो मौसम भयो भने देखाके मासेनका भने। अब यहाँमा के छ त, के छ के बुझ्नु भन्दाखेरि पास्ट नेगेटिभ पास्ट भनेर हुन्छ। भवको तारा नाखाता, एजेटिभको खाता र कुना खाता, नाजेटिभ नाउनको दाता र ज्याना खाता हुन्छ है।
अब यो के हुन्छ, यो अवस्था भएपछि यो हुन्छ भने स्वाभाविक हुनु पर्यो, तर अनुमान गरेको हुनु पर्यो है। अब एउटा ग्रामर हुन्छ ताराफम, यसको अर्थ भने भन्दा पछि अर्थ लाग्छ। ताराफम भने पनि हो पछि पनि हो। अब त कुन कन्डिसनमा युज गरेछ, अब मोसी जस्तो क्रिया विशेषण लगाएपछि भने हुन्छ होइन, लगत्तै चलिरहेको छ भनेपछि पछि हुन्छ। अनि पछि तपाईँले के छ त तेफम कारा पनि पछि पढाएको छ। अनि यहाँ फोरमा ताफम आतोदे भन्ने आउँछ, त्यो पनि पछि, तिनवटा पछि हुन्छ। कुन भन्ने कुरो एउटा कुरो के छ, तारा फर्म कहिले पनि पास्टमा लगाउन मिल्दैन। तारा फर्म के छ त यो तारालाई पछिको रूपमा युज गरे पास्टमा लगाउन मिल्दैन। अनि यसपछि त्यो कार्यसँग लगतै एउटा नयाँ सिचुएसन सिनारियो चेन्ज हुन्छ आउँछ भने त्यसलाई तारा लगाउँछ। तर तेफम कारा त्यो चाहिँ एउटा कार्य सकिसकेपछि अर्को कार्य गर्छु या गरेँ भन्ने थियो। अनि भोलिका दिन के छ त भन्दाखेरि ताफमा आतो चाहिँ यो कार्यपछि यो कार्य हुन्छ भन्ने अर्थ लाग्छ है। यो चाहिँ एउटा यसको चाहिँ के छ भन्दाखेरि पास्टमा चाहिँ तारा लगाउन मिल्दैन, त्यो चाहिँ ख्याल गर्नु। जिउजिनी नाता देखाकेमा छ 10 बजेपछि निस्क्यो भने उचिए खाए तर सुगु स्यावा आएमा घर फर्किसकेपछि लगत्तै सावर लिन्छ भने। ते फर्म हो अथवा दे फर्म हो, भबको ते अब नाकुते एजेटिको कुते नाकुते नाजिटेको नानको दे र ज्यानाकुते, त्यो लगाएपछि के छ अस्वाभाविक दिने भयो। ताराले स्वाभाविक दिने भयो, यसले अस्वाभाविक दिने भयो हैन। आमेगा फुतेमा सेन्ताको सीमा पानी परे तापनि के छ त लुगा धुन्छु भन्यो। यासुकुतेमा वातासेवा ग्रुप रेकोका किन देश, सस्तो भए तापनि मलाई ग्रुप भ्रमण मन पर्दैन भन्यो। बेनरी देमो पासो कोनो चोखाइमा छन्, सुविधाजनक भए पनि ल्यापटप प्रयोग गर्दैन। निची यो विधिमा हाता राखीमा आइतबार भए तापनि काम गर्छ। अब यी दुइटामा के फरक छ भनेर अब यो ग्रुप हेरेर थाहा भइहाल्छ है। यो चाहिँ हेरेर तपाईँ बुझिहाल्नुहुन्छ। तारा फर्मले के दिने भयो त स्वाभाविक दिने भयो, अनुमानित दिने भयो। त्यो फर्मले के छ त अस्वाभाविक अनुमानित, दुइटै अनुमानित र एउटा स्वाभाविक अस्वाभाविक है। जस्तै होन ओ योन्दारा वाकारीमा छ, किताब पढ्यो भने बुझिन्छ स्वाभाविक हो। होन ओ योन्दै वाकारीमा किताब पढे तापनि बुझ्दैन अस्वाभाविक। होन ओ योमा नाखातारा वाकारीमा छैन, किताब पढेन भने बुझ्दैन स्वाभाविक भयो। होन ओ योमा नाखुतेन वाकारीमा छ, किताब नपढे तापनि बुझ्छु भने अस्वाभाविक। यासु खातारा खाइमा सस्तो भयो भने किन्छु स्वाभाविक हो। यासु कुतेमा खाइमा सस्तो भए तापनि किन्दैन अस्वाभाविक। यासु कुना खातारा खाइमा छैन, सस्तो भएन भने किन्दैन स्वाभाविक कुरा हो। यासु कुना कुतेमा खाइमा भनेपछि सस्तो नभए पनि किन्छ भने चाहिँ अस्वाभाविक। हिमागा तारा आइमा फुर्सद भयो भने भेट्छु स्वाभाविक हो। हिमा देमा आइमा छैन फुर्सद भए तापनि भेट्दैन भनेपछि त अस्वाभाविक। हिमा जाना खातार आइमा छैन फुर्सद भएन भने भेट्दैन स्वाभाविक हो। हिमा जानाको त्यो आइमा फुर्सद नभए तापनि भेट्छ भनेपछि स्वाभाविक अस्वाभाविक हो है। आमे दाता देखाकेमा छैन पानी पऱ्यो भने निस्किन्न स्वाभाविक हो। आमे देमो देखाएको पानी परे पनि निस्किन्छ अस्वाभाविक हो। अनि हिमा ज्याना खातार देखाकेमा होइन के छ त सरी आमी ज्याना खातार देखाकेमा पानी नपर्यो भने निस्किन्छ स्वाभाविक हो। हिमा ज्यानाको त्योमा देखाकेमा पानी नपरे तापनि निस्किँदैन भनेपछि के छ त त्यो अस्वाभाविक हो भन्ने कुरो चाहिँ बुझ्नुहोस् है। अब त्यही यो सजिलो कुरा छ। मोसी भनेको यदि भनेसँग लगाउन बेटर सुनिने भयो, यी कुरा पनि जति भनेपछि अब त्यही मसँग लगाउँदा बेटर सुनिने भयो। यिनीहरू क्रिया विशेषण हो नि त। मोसी केसँग सुहाउने भयो त तारासँग सुहाउने भयो। यी कुरा कसँग सुहाउने तेफा मसँग सुहाउने भयो। मोसी ओखानेका तारा इरो इरोना कुनी कुनी हो रेको देश। यदि पैसा भयो भने विभिन्न देश भ्रमण गर्न चाहन्छु भन्यो। मोसी अनि यी कुरा छ, यी कुरा ताकाको त्यो पनि खाइमा जति सस्तो महँगो भए तापनि किन्छ। मोसीले स्वाभाविक देखायो, यी कुराले अस्वाभाविक भयो। गा गा भनेको के छ त तपाईँको अब्जेक्ट पार्टिकल हो होइन त, अब्जेक्ट सब्जेक्ट पार्टिकल हो होइन त। अब्जेक्ट भन्यो भने सब्जेक्ट भन्यो भने तर अब्जेक्टै युज गर्छ बढी। यदि के छ तपाईँको के छ त जोडिने ठाउँमा संयोजक हुन्छ नि, त्यो जोडिने ठाउँमा हुन्छ नि, त्यहाँमा तारा लागेको छ, तेमोम लागेको छ, तोकी लागेको छ, तो लागेको छ, माइनी लागेको छ, कारा लागेको छ भनेपछि अगाडिको जुन विषय आउँछ नि त्यससँग गुवा भन्दा पनि गा लगाउनुपर्छ भन्ने ग्रामर बुझ्यौ नि। किन गालाई के छ त भन्दाखेरि यो गाको के हो भन्दाखेरि गा भनेको के छ त जोसँग गा लागेको हुन्छ नि त्यसलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। जस्तै के बुझौँ भन्दाखेरि यहाँ वा लागेपछि यता जान्छ होइन, फोकस गा लागेपछि यता जान्छ। त्यही भएर यहाँमा चाहिँ तोमोदाची, चुमा, खारे यिनीहरू चाहिँ फोकसमा गएर छ भने तोमोदाचीका कुरुमा आउने साथी चाहिँ आउनुभन्दा अगाडि हेवा सोझीमा कोठा सफा गर्छु भनेको छ। चुमा गा बेउकिनो तोके बुढी चाहिँ बिरामी भएको होला खाइसक्यो यसमा कम्पनी बिदामा लिन्छु भन्ने छ।
खारेगा याकुसोकु नो जिखानी कोना खातारा दोषिमासका। ऊ चाहिँ के छ अपोइन्टमेन्टको समयमा आएन भने के गर्नुहुन्छ भन्यो। कुरो के बुझ्नु भन्दाखेरि मैले त्यही भने यदि वा पार्टिकल छ भने चाहिँ यतातिर जान्छ हैन, वा आएपछि यतातिर जान्छ, गा आएपछि यतातिर जान्छ। त्यही भएर के छ त गा पार्टिकल भनेको अब सब्जेक्ट पार्टिकल, अब विषय तपाईँको सब्जेक्ट अथवा तपाईँको अब्जेक्ट पार्टिकल भनिन्छ, अनि वा भनेको टपिक पार्टिकल भनिन्छ। त्यही भएर चाहिँ ख्याल गर्नु पर्यो। ल अब एन फाइभको ग्रामर सक्यो, अब हामी एन फोरतिर आउँछ। ल धन्यवाद। चुकिन दोगादे आइमास्यो।